एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पुरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। नेकपा एमाले र नेकपा माओवादी केन्द्रले एउटै पार्टी बनाउने बाचाका साथ असोजमा वाम गठबन्धन बनाए। गठबन्धनले साझा घोषणापत्र र प्रतिबद्धताका साथ प्रतिनिधि सभा, प्रदेश सभा र राष्ट्रिय सभाको निर्वाचनमा सहभागी भए। जनताले यसपटक वाम गठबन्धनलाई पत्याए। अर्थात् नेपालका कम्युनिस्ट शक्तिहरू अब एक हुन्छन् र देशमा विकास र समृद्धिको नारालाई व्यावहारिक रूपमा कार्यान्वयन गर्छन् भनेर विश्वास गरे। जनताको यही विश्वासका आधारमा सरकार परिवर्तन भइसकेको छ। एमाले अध्यक्ष केपी ओलीको नेतृत्वमा या भनौँ जनतासँग गरिएका बाचा तोडिएन भने अबको केही दिनमै घोषणा हुने नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार बनिसकेको छ। सरकारले पूर्णता पाउन अझै केही दिन लाग्ला, तर जनताले आफूले गरेका अपेक्षा पूरा हुन सक्ला कि नसक्ला भनेर काउन्टडाउन भने सुरु गरिसकेका छन्। के सांच्चै ओली सरकारले जनताका चाहना पुरा गर्ला? वामदेव गौतम नेतृत्वको कार्यदलले बनाएका योजनाहरू पुरा गर्न गम्भीर बन्ला? आफैले निर्वाचनमा बेचेका सपना साकार पार्न गम्भीर योजना र व्यावहारिक कार्यान्वयन सुरु गर्ला? यस्ता प्रश्नहरू खडा भएका छन्। यिनै प्रश्नहरूको विश्लेषण गर्दैछौँ आजको बिग न्युजमा। गत असोज 17 गते चमत्कारिक उद्घोषबाट चुनावी तालमेल हुँदै पार्टी एकीकरणको उद्घोष गरेका एमाले माओवादी केन्द्रले यति बेला झण्डै 2/3 जनादेश लिएर सिंहदरबार छिरेका छन्। राजनीतिक स्थायित्व र समृद्धिका एजेन्डाको बलमा जनमत प्राप्त गरेका एमाले माओवादीले जनतासँग बोलेका बाचा पुरा गर्ने या नगर्ने अग्नि परीक्षा अब सुरु हुँदैछ।
दुई पार्टीबीचको पार्टी एकता संयोजन समितिले चुनावी घोषणापत्रमै टेकेर नयाँ सरकारलाई मार्गनिर्देश गर्न वामदेव गौतमको संयोजकत्वमा कार्यदल बनाएको थियो। कार्यदलले समग्र मुलुक रूपान्तरणको कार्यदिशाको खाका बनाएको छ। योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर युवराज खतिवडा, मिनबहादुर श्रेष्ठ लगायतका विज्ञहरू समेत राखेर बनाइएको कार्यदलले चुनावी घोषणापत्रलाई आधार मान्दै कार्यदिशा बनाएको छ। घोषणापत्रमा लेखिएका कतिपय विषय तत्कालको सार्वजनिक खपतका लागि भए पनि धेरै विषय कार्यान्वयनमा एकरूपता सहित तयार पारिएको कार्यदलको खाका अनुसार अब सरकारले काम गर्न सक्छ या सक्दैन भन्ने आम प्रश्न खडा भएको छ। यही प्रश्नको जवाफ दिन गठबन्धनले एमाले अध्यक्ष केपी ओलीलाई सर्वोच्च कार्यकारी स्थानमा पुर्याएको छ फागुन 3 गते। कार्यदलले घोषणापत्रको संक्षेपीकरण गरी सरकारले गर्ने मुख्य कार्ययोजना अगाडि समेत सारेको छ। कार्यदलले तयार गरेको कार्ययोजना अनुसार काम गर्न सरकार समक्ष पेश हुनेछ। त्यसो त ओलीको पहिलो मन्त्री परिषद बैठकले समेत केही नीतिगत निर्णयहरू गरेर केही नयाँ देखाउन खोजेको छ, तर यस अघिका सरकारका जस्तै पहिलो निर्णयहरू कार्यान्वयन विहीन भयो भने विज्ञहरू समेत बनेर बनाइएको कार्यदलको योजना कार्यान्वयन हुन मुस्किल पर्नेछ। वाम गठबन्धनले अगाडि सारेका कार्यक्रमहरू सैद्धान्तिक हिसाबले निकै लोकप्रिय र महत्त्वाकांक्षी रहेका छन्। यी योजनाहरू सफल कार्यान्वयन हुनेमा आशंका गरिएको छ। कार्ययोजनामा 5 वर्षभित्र गरिबी मुक्त गर्ने, 10 वर्षभित्र प्रति व्यक्ति आय कम्तीमा 5000 अमेरिकी डलर पुर्याउँदै 2079 सालसम्म नेपाललाई समुन्नत राष्ट्रको स्तरमा पुर्याउने जस्ता अति महत्त्वाकांक्षी कार्यक्रमहरू रहेका छन्। यस्तै सामाजिक सुरक्षा भत्ता 5000 पुर्याइने तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारी सरकारले अघि सारेका आफ्नो गाउँ आफै बनाऊ अभियानको निरन्तरता, प्रचण्डको प्रधानमन्त्रीत्व कालमा घोषणा भएको नेपालको पानी जनताको लगानी र घर घरमा बिजुली जनजनमा सेयर जस्ता विषयहरू समेत घोषणापत्र हुँदै कार्ययोजनामा समेटिएका छन्। चुनावी घोषणापत्रमा 10 वर्षमा 50 लाख पर्यटक भित्र्याउने, 20,000 मेगावाट विद्युत उत्पादन, 5 वर्षमा उपत्यका चक्रपथमा रेल, नेपाली ध्वजावाहक पानी जहाज सञ्चालन गर्ने, 2076 भित्र भूकम्प पीडितको पुनर्निर्माणको काम सम्पन्न गर्ने, 10 वर्षमा प्राङ्गारिक मुलुक घोषणा गर्ने, 10 वर्षमा 5,000 अमेरिकी डलर प्रति व्यक्ति आय बनाइने र सामाजिक सुरक्षा भत्ता 5,000 बनाउने मुख्य विषय रहेका थिए। त्यही घोषणापत्रमा टेकेर वामदेव गौतमको संयोजकत्वमा पूर्व अर्थमन्त्री र पूर्व राष्ट्रिय योजना आयोगका उपाध्यक्षहरू सहितको कार्यदलले वाम सरकारको अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजनाहरू अगाडि सारेको छ।
यता संयोजन समितिले माघ 7 गते भावी सरकारलाई सुशासन र विकासका सम्बन्धमा प्राथमिकता को सुझाव दिनको निम्ति एउटा कार्यदल बनाएको थियो। त्यो कार्यदलको संयोजक म भएको थिएँ। आज हामीले कार्यदलको तर्फबाट प्रतिवेदन बुझाएका छौँ र कार्यदल पनि अब भङ्ग भएको छ। प्राथमिकता सम्बन्धी विषय हामीले तोक्न हुँदैन, भन्न हुँदैन। अत्यन्त विश्वासका साथ उहाँले हामीलाई जिम्मेवारी दिनुभएको थियो। आधार हामीले नेकपा एमाले र नेकपा माओवादी केन्द्रले जारी गरेको साझा घोषणा नेपालको संविधानलाई हामीले चाहिँ आधार बनाएका छौँ र समाजवाद उन्मुख सामाजिक आर्थिक रूपान्तरणलाई हामीले चाहिँ प्रस्तुत गरेका छौँ।
साझा घोषणापत्रमा 10 वर्षभित्र 20,000 मेगावाट बिजुली उत्पादन गर्ने र 5 वर्षभित्र 2350 किलोमिटर रेलमार्ग निर्माण गर्ने, 3 वर्षमा उपत्यकामा विद्युतीय सवारी मात्र उपयोग गर्ने, 4 वर्षभित्र काठमाडौँ तराई द्रुतमार्ग र 5 वर्षमा तीव्र गतिका विद्युतीय रेल सञ्चालन गर्ने, आगामी 4 वर्षभित्र काठमाडौँ तराई मधेस जोड्ने द्रुतमार्ग निर्माण गर्ने, 5 वर्षमा सबै उत्पादन क्षेत्र, औद्योगिक क्षेत्र र सडकमा 24 घण्टा पर्याप्त विद्युत उपलब्ध गराई विकासको क्षेत्रमा लगानी गरिने उल्लेख छ। लोकप्रिय र मिठा गुलिया घोषणापत्रले वाम शक्तिले अत्यधिक मत पाएको हो। टुटफुटमा रहेका कम्युनिस्टहरूको एकीकरणको प्रयाससँगै सत्तारोहणपछि देशको मुहार फेरिएला भनेर नै आम जनताले मतदान गरेका थिए वाम गठबन्धनलाई। जनतालाई बाँडेका आश्वासन पुरा होला नहोला, तर जनतासँग बोलिएको बाचा अक्षरशः कार्यान्वयन हुने वाम गठबन्धनको दाबी छ।
खास गरिकन तात्कालिक विषयहरू अहिले भर्खरै जनताका जो समस्याहरू छन् तिनले पहिलो प्राथमिकता पाउने गरी हामीले अगाडि सारेका छौँ र त्यसपछि हामी सामाजिक सुरक्षासित सम्बन्धित र रोजगारी अभिवृद्धि गर्ने कुरा काम कुरासित सम्बन्धित भएर हामीले अगाडि सारेका छौँ। त्यसो गर्नको निम्ति ठुला परियोजनाहरूमा हामी संलग्न हुनुपर्छ। पार्टी एकताको विषय अब ठ्याक्कै चाहिँ अन्तिमको त्यो ता भन्ने मात्रै बाँकी छ, अरू सबै भइसकेको छ। त्यो अक्षर पनि आजै चाहिँ सकिएला, टुङ्गो लाग्ला भनिन्छ। एकता हुन्छ र सरकार पनि संयुक्त सरकार बन्छ। पहिला चाहिँ सरकार एकताको टुङ्गो लाग्छ, सरकार बनिसक्छ, अनि त्यसपछि हामीले घोषणा प्रतिनिधि सभाको अधिवेशन आह्वान भएर बैठक बसिसकेपछि मात्रै हामीले एकता घोषणा गर्छौँ।
चुनावी घोषणापत्रलाई टेकेर कार्यदलले योजनाको खाका बनाएको छ। सोही खाका अनुसार ओली सरकारले कार्य अगाडि बढाउने भनिएको छ। कार्यदलले तयार गरेको कार्ययोजनाले भोलिको नेपाल कस्तो हुँदैछ भन्ने शब्दमा त चित्रित गरिएको छ, तर शब्दमा लेखिए अनुसारका कार्य सम्पादन गर्न ओली सरकार सफल होला या असफल, त्यो हेर्न भने केही समय कुर्नै पर्ला। क्यामेरामा ध्रुव अधिकारीका साथ एबीसी रिपोर्टर धनीराम शर्मा, काठमाडौँ।
पहिलो वर्षमै पूर्व पश्चिम राजमार्गको समानान्तर र रसुवागढी काठमाडौँ वीरगञ्जसम्म 765 केबी विद्युत प्रसारण लाइन जडान सुरु गर्ने, विकास र पूर्वाधारलाई उच्च प्राथमिकता दिँदै 5 वर्षभित्रमा कर्णाली करिडोर, गण्डकी र कोशी करिडोर तथा मध्य पहाडी लोकमार्गमा समानान्तर उच्च क्षमताका प्रसारण लाइन जडान गरिने, 3 वर्षभित्र सिङ्गो नेपाललाई विद्युतीकरणमा लगिने र पूर्व पश्चिम राजमार्गलाई 5 वर्षभित्र 8-6 लेनमा स्तर उन्नति गरिने, 3 वर्षमा हुलाकी राजमार्गलाई 4-6 लेनमा स्तर उन्नति गरिने। सामान्य डुबान र बाढीबाट आम नागरिक सुरक्षित हुन नसकेको समयमा डुबान क्षेत्रमा भने 4 लेनको आकाशे मार्ग निर्माण। गठबन्धनले जनतालाई सानोतिनो होइन, निकै ठुलो सपना बाँडेको छ। चुनावमा भोट बटुल्न सार्वजनिक खपतका लागि गरिएका यी बाचा पुरा गर्न अहिलेकै अवस्थामा केपी ओली सरकारलाई फलामको चिउरा चपाए सरह हुने निश्चित छ। भोलिको दिनमा पार्टी एकता भएमा नेपाल कम्युनिस्ट पार्टीको कोटमा पुगेको छ। रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। दोस्रो पटक सिंहदरबार छिरेका प्रधानमन्त्री केपी ओलीका अगाडि अवसर पनि त्यत्तिकै छन्। निर्वाचनमा जनमत बटुल्न तत्कालका लागि गरिएका सार्वजनिक खपतका केही बाचा बाहेक धेरै काम ओलीले पुरा गर्न सक्छन्। निर्वाचनमा गरिएका बाचालाई पुरा गर्न यसै कारण ओलीले भित्रभित्रै तयारी पनि गरेका छन्। उनका योजनाकारहरूले मेहनतपूर्वक सघाउ पुर्याए भने ओलीले यी मध्ये धेरै कामलाई अघि बढाउन सक्छन्। कतिपय हावादारी कुराहरू बाहेक धेरै बाचाहरू सक्षम प्रशासन हुँदा पुरा हुन सक्ने खालकै छन्। तर सल्लाहकार, योजनाकार र प्रशासनका कर्मचारीहरूको सहयोग भएन भने ओली 5 वर्ष सरकारमा टिके पनि पुरा हुन सक्ने छैन।
फागुन 3 गते दोस्रो पटक सिंहदरबार छिरेका प्रधानमन्त्री केपी ओलीका अगाडि जति धेरै चुनौती छन् त्यति नै अवसरहरू पनि छन्। चुनावी घोषणापत्रदेखि कार्यदलले तयार पारेको सरकारको कार्ययोजना सहित मन्त्री परिषदको पहिलो बैठकमा भएको निर्णयलाई विश्लेषण गर्ने हो भने कार्य सम्पादन गर्न सकिन्छ। सबै दस्तावेजहरूलाई सङ्ग्रहित गरेर योजनाबद्ध तौरले अघि बढ्न सके अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजनाहरू आयोजनामा बदलिन सक्छन्। यद्यपि यस्ता योजनाहरू कङ्ग्रेस लगायतका अन्य दलहरूले पनि अगाडि नल्याएका त होइनन्, तर योजना अगाडि सारे पनि यसअघि कुनै पनि दल सफल हुन सकेनन्। वाम गठबन्धनबाट 41औं प्रधानमन्त्रीको सत्तारोहण गरेका केपी ओली 39औं प्रधानमन्त्री पनि बनेकै हुन् विक्रम सम्वत 2074 असोज 24मा। 39औं प्रधानमन्त्री भएर पहिलो पटक सिंहदरबार छिर्दा ओलीले तुइन विस्थापनदेखि हावाबाट बिजुली, घर घरमा पाइप मार्फत ग्यास, आफ्नै पेट्रोल खानी र आफ्नै पानी जहाजको सपना सम्भव भएको दावी गर्दै आएका थिए। ओलीले अहिले पनि त्यो दावीलाई कायमै राखेका छन्। तर 9 महिने म्यादी सत्ताका कारण ओली सरकारका निकै महत्त्वपूर्ण र दीर्घकालीन समयमा सम्पादन गर्न सक्ने योजनाहरू सत्ता बहिर्गमनसँगै पुरा हुन सकेनन्। ती योजना त्यो छोटो समयमा पुरा हुन सम्भव पनि थिएन। त्यसबेला देशभर 187 तुइन भएको तथ्याङ्क छ। यति बेला तुइन विस्थापित पूर्ण नभए पनि 59 तुइन विस्थापित भए भने 48 तुइन विस्थापित हुन अझै बाँकी छन्। पेट्रोल खानी सञ्चालन लगायतका विषयमा भने खासै परिणाममुखी बन्न सकेनन्। यी त उदाहरण मात्र हुन्। विगतमा मनमोहन अधिकारीले सारेका योजना, ओली सरकारले सारेका योजना, प्रचण्ड सरकारले सारेका योजना, चुनावी घोषणापत्र इत्यादिको सारांशमा यति बेला वाम गठबन्धनले नयाँ कार्ययोजना तयार पारेको छ।
मुख्य आधार भनेको अहिलेसम्म बढीभन्दा बढी राजनीतिक नेतृत्व अल्झिने भनेको चाहिँ राजनीतिक मुद्दाहरू सुल्झाउन नै थियो। त्यसो भएर बढी विवादका विषयहरूमा बढी समय खर्च भयो। कहिले संविधान बनाउने कुरा, कहिले संविधान घोषणा गर्ने कुरा, कहिले त्यसलाई सहमतिमा ल्याउनको निम्ति प्रयत्न गर्ने कुरा। त्यसो भएको हुँदाखेरि विकास निर्माण र समृद्धिसित सम्बन्धित कुराहरू ओझेल परेकै हुन्। र अब त्यो एजेन्डा करिब करिब केही विषय त बाँकी छन्, अब त्यो एजेन्डा छैन। र अब बुद्धि पुर्याउने भनेको राजनीतिक नेतृत्वले विकास, समृद्धि र सुशासनतिर नै देशको ध्यानाकर्षण केन्द्रित भएर आफ्नो कार्ययोजना पनि त्यतैपट्टि केन्द्रित भएर कार्य सम्पादन गर्न सकियो भने त्यसले मात्रै चाहिँ राजनीतिक पार्टीका नेताहरूको सुझबुझको अभिव्यक्ति हुन सक्छ। त्यसकारण यो नै पहिलो आधार। दोस्रो आधार भनेको एउटा निष्ठा, एउटा इमान्दारितापूर्वक जनताले जसरी अपिल गरेका आधारमा जनताले यो वाम गठबन्धनलाई स्थायी सरकारको अपेक्षासहित अनुमोदन गरेका छन्। 5 वर्षसम्म दायाँ बायाँ नभइकन सरकारको स्थायित्वको प्रत्याभूति दिन सक्नुपर्छ। त्यसो गरियो भनेदेखि आर्थिक सूचकाङ्कहरू चाहिँ वृद्धि भएर जान्छ।
कार्ययोजनामा मुलुक समग्र आर्थिक रूपान्तरणको लक्ष्यसहित कार्ययोजना अगाडि बढाउने दावी गरिरहेको छ। नेताहरूका अनुसार विगतमा राजनीतिक अस्थिरताले कार्य सम्पादन हुन नसकेकाले अबको वाम सरकारले कार्य सम्पादन गर्ने गरी योजनाहरू अगाडि आएका हुन्।
प्रतिबद्धता कार्यान्वयन गर्ने बलियो, स्थायी, प्रभावकारी सरकार बन्नु पर्यो। त्यो सरकारले किस्ता किस्तामा 5 वर्षलाई किस्तामा विभाजन गरेर कार्ययोजनाहरूलाई प्राथमिकता क्रममा सूचीकृत गरेर गइयो भने 5 वर्षमा बोलेका कुराहरू कार्यान्वयन हुन्छन् र बोलिएका कुराहरू चाहिँ 20 वर्षसम्म लाग्ने गरी पनि त्यहाँ उल्लेख गरिएका छन्। 20 वर्ष लाग्ने योजनाहरू कार्यान्वयन गर्नलाई 5 वर्ष पूर्वाधार भन्छ र त्यो गर्नै नसकिने कुरा त्यहाँ बोलिएका छैन।
राजनीतिक क्रान्ति पूरा भइसकेपछि आर्थिक क्रान्तिको यात्रा तय गर्न गठबन्धनले कार्ययोजना बनाएरै सरकारी विकास बिजनेस तय गरेका हुन्। वामदेव गौतम नेतृत्वमा रहेको विज्ञसहितको टोलीले आर्थिक विकासका लागि कृषि, पर्यटन, जलविद्युत र जडीबुटीलाई मुख्य लक्षित गरेको छ आफ्नो कार्ययोजनामा। कार्ययोजना अनुसार ओली सरकारले यसलाई कार्यान्वयन गर्न सक्नेछ भने भोलिको नेपाल समृद्ध हुनेछ, नसके ओली सरकार पनि विगतको सरकारभन्दा भिन्न रहने छैन। यसर्थ अब बोलेर होइन, काम गरेर देखाउने दिन आएको छ ओली सरकारलाई। यसका लागि सक्षम सल्लाहकार योजनाकारको टिम तयार हुनुपर्छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथ एबीसी रिपोर्टर धनीराम शर्मा, काठमाडौँ।
अहिले देशको पहिलो एजेन्डा आर्थिक विकास र समृद्धि नै हो। आर्थिक समृद्धि, विकास र उन्नतिको सपना बाँड्दै आएका एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भइसकेका छन्। अब बल ओलीको कोटमा रहेको छ। बल वाम गठबन्धन अर्थात् भोलिको दिनमा पार्टी एकता भएमा नेपाल कम्युनिस्ट पार्टीको कोटमा पुगेको छ। रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। नेताहरूले बताउँदै आएका छन् अब राजनीतिक क्रान्तिको युग सकिएको छ। अबको युग भनेको आर्थिक क्रान्तिको हो, आर्थिक समृद्धि र विकासको हो। अब सबैको ध्यान आर्थिक समृद्धितर्फ छ। तिनै तहको निर्वाचन राजनीतिक उपलब्धिका लागि थियो भने अबको सरकार आर्थिक समृद्धिको हुनुपर्ने अपेक्षा धेरैको छ। स्थिर सरकार आर्थिक समृद्धिका लागि एजेन्डा बेचेको वाम गठबन्धनलाई जनताले अमूल्य मतबाट अनुमोदन गरिसकेका छन्। तर केपी ओली सरकारले अब जनताका यी अपेक्षा, देशको पुनर्निर्माण र आर्थिक विकासका अनेकौं दायित्वको सामना कसरी गर्छ? अब काउन्टडाउन सुरु भएको छ।
निर्वाचनको समयमा एमाले र माओवादीको वाम गठबन्धनले संयुक्त घोषणापत्र मार्फत आर्थिक विकासको मुद्दालाई प्राथमिकता दिएका थिए। वाम गठबन्धनले जनताको बीचमा बाचा गरेको स्थिर सरकार र समृद्धिको नारा अबको निर्दिष्ट लक्ष्य बन्न सक्नुपर्छ ओली सरकारको। स्पष्ट बहुमतको साथमा जनताले गठबन्धनलाई सरकारको नेतृत्व गर्न पठाइसकेको अवस्थामा नयाँ सरकारले जनअभिमतलाई सम्मान गर्दै राष्ट्र निर्माणको अभिभारा पूरा गर्न सक्छ कि सक्दैन भन्ने प्रश्न पनि सुरु भएको छ। किनकि नेपालको विगत, नेताहरूको विगत र अस्थिर राजनीतिक गतिविधिले निर्वाचनमा गरिएका बाचालाई पूरा गर्न स्वयं नेतृत्व तयार हुन्छ कि हुन्न प्रश्न जन्माइरहन्छ। यद्यपि प्रधानमन्त्री केपी शर्मा ओलीले जनताले ठूलो आशा भरोसाका साथ जिम्मेवारी सुम्पेको भन्दै अब बन्ने सरकारले इमान्दारिताका साथ काम गर्ने बाचा गरेका छन्।
उत्साहपूर्ण ढङ्गले राष्ट्र निर्माणको काममा अगाडि बढ्न आग्रह गर्न चाहन्छु। राजनीतिक हिसाबले म भन्न चाहन्छु, कुनै प्रतिशोधी हिसाबले, कुनै पूर्वाग्रही हिसाबले त्यसरी व्यवहार सरकारले गर्न मिल्दैन र अबको सरकारले त्यसरी भेदभाव, पक्षपात र दमनकारी चरित्रका साथ काम गर्दैन। एउटा कुरा चाहिँ के हो भने कानुनको राज, पारदर्शिता र स्वच्छतामा चाहिँ कुनै सम्झौता नगरिकन कडाइ गर्छ।
त्यसमा फेरि सबैले बुझ्न पनि जरुरी हुन्छ।
लामो समय राजनीतिक खिचातानी र सत्ता लिप्साकै कारण देश दिन प्रतिदिन परनिर्भरमा गइरहेको वर्तमानको तितो यथार्थता हो। यसकारण नयाँ सरकारले निर्वाचन ताका घोषणापत्रमा प्रतिबद्धता जनाएका विषयलाई अक्षरशः पालनाका लागि तत्परता देखाउन लाग्नै पर्छ। यसैका लागि पार्टी एकता संयोजन समितिले वामदेव गौतम नेतृत्वको कार्यदललाई दिएको जिम्मेवारी महत्त्वपूर्ण आयाम हो। अब गौतम कार्यदलको योजना अनुसार गठबन्धन र ओली सरकारले देशलाई समृद्धिको बाटोमा अगाडि बढाओस् भन्ने चाहना राखेका छन् जनताले। त्यो बाचा पूरा गर्नै पर्ने चुनौती वाम सरकार र नेताका सामु खडा भएको छ।
देशमा आम चुनाव सम्पन्न भएको छ। यो आम चुनाव पछिका परिणामहरूलाई हेर्दा देशमा वामपन्थी शक्तिले करिब करिब 2/3 बहुमत प्राप्त गरेको छ। चाहे स्थानीय तहमा होस्, चाहे प्रान्तमा होस् अथवा प्रदेशमा होस्, चाहे राष्ट्रिय तहमा होस्, हामीले महत्त्वपूर्ण सफलता हासिल गरेका छौँ र विराट सम्भावना हाम्रा सामु आएको छ। त्यो सम्भावनालाई अहिले हामी नाप्न सक्दैनौँ। कति मात्रामा त्यो सम्भावनालाई हामी कार्यान्वयनमा ल्याउन सक्छौँ भन्ने ठुलो प्रश्न हाम्रा सामु छ र त्यो सम्भावनालाई कार्यान्वयन गर्न सक्ने क्षमता हामीले प्रदर्शन गर्नुपर्नेछ। ठुलो चुनौती हाम्रा सामु यही हो।
वाम गठबन्धनले जनताको बिचमा गरेका सम्प्रेषणहरू कार्यान्वयन गर्नको निम्ति अन्तर्राष्ट्रिय समर्थन र लेगेसी चाहिन्छ। नेपालका आन्तरिक मामिलामा हस्तक्षेप गरेर प्रभाव बढाउनको निम्ति सङ्केत गर्न मैले खोजेको होइन, बिल्कुल होइन, हामी सार्वभौम छौँ। तर फेरि पनि आर्थिक वृद्धिको निम्ति, अर्थ प्रणालीलाई अगाडि बढाउनको निम्ति कहीँ न कहीँ नेपालको विकाससित आजको भूमण्डलीय संसारमा कहीँ न कहीँ चाहिँ त्यसको प्रभाव पर्छ। ती चुनौतीहरूको सामना गर्न सक्नुपर्छ यो सरकारले। दोस्रो चुनौती भनेको स्थायित्वको प्रत्याभूति दिन सक्नु पर्यो। स्थायित्वको अपेक्षासहित जनताले मत दिएका हुन्। स्थायित्व भनेको धेरै परसम्म थायी सरकारको जनताले अपेक्षा गरेका होइनन्। कमसेकम 5 वर्षसम्म वाम गठबन्धनको सरकारको प्रत्याभूति जनताले बोध गर्न पाउनु, त्यो चाहिँ सकेनन् भने सरकारको तर्फबाट त्यो प्रकारको प्रत्याभूति दिन नसक्दाखेरिको चुनौती मैले दोहोरो देखेको छु। तेस्रो चाहिँ जो पार्टी एकता आदि इत्यादि सरकारको प्रसङ्गले चलेर अलि झिकझ्याक झिकझ्याकबाट जो गुजिरहेको छ, अब यसले पनि अलिकति जुन तीव्रतामा जनताको अपेक्षा थियो त्यो अपेक्षाको समाधान हुने होइन कि भन्ने कुराको पूर्व अनुमान गर्न सकिन्छ। र कतिपय डिसिजनहरू गर्ने बेलामा जसरी विषयहरू घुम्दै गएको छ, यस्तै प्रकारको घुमघुमाउ केही समय भयो भनेदेखि फेरि जनतामा ठुलो निराशा र फ्रस्ट्रेसन पैदा हुन सक्छ। यी विषयहरू नै तिनवटा चुनौती नै यो अहिलेका चाहिँ सरकारका मुख्य चुनौतीको रूपमा मैले बुझेको छु।
आम सर्वसाधारण जनताले राजनीतिक स्थिरता, शान्ति र विकासको चाहना त्यसै राखेका होइनन्। देशमा लामो समयदेखि वामपन्थी पकड रहेर पनि एक बन्न नसकेका या विभिन्न शक्ति केन्द्रबाट परिचालित हुँदै आएका वाम शक्तिलाई शङ्काको सुविधा प्राप्त भएको छ। अहिले देशमा भएका साधन स्रोतको अधिकतम प्रयोग गर्न सक्नु सरकारको ठूलो दायित्व हो। जनतासँग गरिएका बाचा अनुसार काम हुन नसके 5 वर्ष आउन धेरै समय लाग्दैन। त्यति बेला जनताले दण्डित गर्न सक्छन्। जनताको चाहना तीव्र आर्थिक विकासको छ। हरेक नागरिकको चाहना सुशासन राज्यको परिकल्पना गरिएको छ। हरेक नागरिकको चाहना सुशासन राज्यको परिकल्पना गरिएको छ। अहिलेको सरकारसँग जनताका अपेक्षा अनगिन्ती छन्। तर अहिले सरकार गठनको सुरुमै वाम गठबन्धनका बीच सतहमा देखिएको असहजताले आगामी दिनमा सरकारमा प्रभाव पार्ने तर्क गर्छन् वाम विश्लेषकहरू।
जम्मा तिनवटा चाहिँ मूलभूत चुनौतीहरू हुन्छन्। पहिलो चुनौती भनेको चाहिँ गठबन्धन भएको हुनाले त्यो गठबन्धनलाई कसरी व्यवस्थापन गर्ने एउटा चुनौती यो हुन्छ। अनि गठबन्धन भएपछि धेरैलाई भाग पुर्याउन सकिँदैन, आफै भित्रका साथीहरूलाई कसरी व्यवस्थापन गर्ने दोस्रो त्यो हुन्छ। तेस्रो चाहिँ यो भारतको विपक्षमा बनेको सरकार हो भन्ने छ र अन्तर्राष्ट्रिय नीतिलाई चाहिँ कसरी सन्तुलित गराउने हो। यी तिनवटा मूलभूत चुनौती चाहिँ केपी सरकारसँग छन्। अरू बिचमा आउने चुनौतीहरू त छँदैछन्।
केपी ओली सरकारले आर्थिक विकासको लागि लगानी मैत्री वातावरण बनाउनु, जलस्रोत, कृषि र पर्यटन तथा निजी क्षेत्रलाई समेत समेटेर आर्थिक उपलब्धिमा फट्को मार्नु आवश्यक छ। जसरी गठबन्धनले 3, 5 र 10 वर्षे विकासमा रणनीतिक घोषणापत्रमा समावेश गरेको छ, त्यसैमा आधारित हुँदै सरकारको नीति तथा कार्यक्रम आउन जरुरी छ। राजनीतिक ब्युरो, ABC news.
प्रधानमन्त्री केपी ओलीका अगाडि एमाले र माओवादी केन्द्रलाई एक गराउने राजनीतिक दायित्व छँदैछ। यसपछि समृद्धि र उन्नत नेपालको परिकल्पनालाई साकार बनाउने गम्भीर दायित्व अगाडि छ। देशको पुनर्निर्माण गर्दै विकासको बाटोमा अघि बढाउने गम्भीर दायित्व थपिएको छ। आशा गरौँ यो दायित्व ओलीले पूरा गर्नेछन्। ओली सरकारले घोषणापत्रमा समेटिएको विषयलाई कार्यान्वयनको पक्षमा अघि बढ्न सक्यो भने मात्रै एमाले र माओवादी केन्द्र एक भएको अर्थले महत्त्व राख्नेछ। त्यसैले कागजमा गरिएका प्रतिबद्धता अब व्यवहारमा देखाउने चुनौती ओली सरकार सामु आएको छ। यसका लागि वामदेव गौतम कार्यदलको सुझावलाई पार्टी एकता संयोजन समितिमा गम्भीर छलफल गरेर सरकार र पार्टी अघि बढ्न सक्नुपर्छ। अपरेसन यहीँ सकिन्छ। भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ बेउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।